Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरले आफ्नो घरको खाना जति पनि ट्राई गर्नु भएको छैन, ट्राई गर्न सक्नुहुन्छ है त। अनि अब चाडबाड यहाँनिर आउँदै हुनुहुन्छ दसैँको लागि पनि। दसैँ त हामी त्यो टिका लाउनुभन्दा अगाडि चाहिँ पहिले मनाउने गरिन्छ नि त। अनि त्यो हुनाले चाहिँ हजुरले अर्डर गर्न सक्नुहुन्छ। यदि हजुरले घरमा पकाउन भ्याउनु भएको छैन भनेदेखि चाहिँ यहाँनिर म एकदमै रेडी छु है त। अनि आजको अर्डर चाहिँ हाम्रो यो के भन्नुहुन्छ, नैकापदेखि गर्नुभएको छ, नैकापदेखि आफ्नो फ्यामिलीको लागि होइन। अनि अब के के गर्नु भएको छ त्यहाँनिर हेर्नुपर्छ। मैले यहाँनिर बिर्सेको अवस्था, खसीको मासु प्लस पुलाउ त्योहरू गर्नुभएको छ, 4-5 आइटम। म चाहिँ यहाँनिर अब खाना बनाउने स्टार्ट गर्दैछु। हजुरहरू पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला र प्लस हजुरले मेरो घरको खाना चाहिँ यसरी ट्राई गर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो मिक्स आलु अचारको लागि चाहिँ यसरी आलु बसालिरहेको छु। फर्स्टमा चाहिँ मैले अचार बनाइहाल्छु भनेर नि होइन, अचार बनिसकेपछि अनि अरू काम स्टार्ट गर्दैछु। यहाँनिर चाहिँ हाम्रो मिक्स अचारको लागि मैले यसरी यो काँक्रो खुर्सानीहरू सबै काटेर रेडी गरिसकेको छु। हजुरले चाहिँ आफ्नो इच्छाले मटर राखिदिनुहोस् होइन, अनि गाजर राखिदिनुहोस्, काँक्रो राखिदिनुहोस्, मटर मात्र राखिदिनुहोस्, काँक्रो मात्र राखिदिनुहोस् भनेर त्यो आफ्नो इच्छाले भन्न पाउनुहुन्छ। हस्, हजुरले भनेपछि मैले मात्रै थाहा पाउँछु। अनि यसरी दिदीले हिजो काँक्रो मात्र राखिदिनुहोस् भन्नुभयो, मैले थाहा पाएँ अनि काँक्रो मात्र राखिदिएको छु होइन। फेरि मिक्स अचार यति गरिदिनुहोस् भनेर हजुरले भन्नुहुन्छ नि त, अनि त्यहाँनिर मैले काँक्रो गाजर मिक्स गरिदिन्छु। अनि कतिपयलाई फेरि काँक्रो मन नपर्ने हुन्छ, अनि त्यो हुनाले हो, हजुरले आफ्नो इच्छाले भन्न पाउनुहुन्छ है त। अब चाहिँ म यहाँनिर हाम्रो मरमसलाहरू सबै राखेर चाहिँ झानझुन गर्न जाँदैछु। फर्स्टमा यसरी मैले यो अचार बनाएर प्याकिङ गरिसकेको छु होइन। अब चाहिँ म खसीको मासुतर्फ लाग्नुपर्छ। दिदीले चाहिँ यसमा हाम्रो के भन्नुहुन्छ, यो काँक्रो मात्रै मिक्स गरिदिनुहोस् भन्नुभएको छ होइन। मैले नर्मल गर्ने चाहिँ हाम्रो काँक्रो र गाजर मिक्स गर्छु। कतिलाई फेरि केरो मन पर्न सक्छ, नमन पर्न सक्छ होइन। त्यो अनुसार चाहिँ हजुरले आफूले भन्नुपर्ने हुन्छ। अब कतिलाई फेरि मनपर्छ, कहिलेकाहीँ माइजू केरो पनि राखिदिनुहोस् न भनेर चाहिँ अर्डर गर्नुहुन्छ। अनि मैले चाहिँ बेलुका भिजाएर भोलिपल्ट यसरी केरो मिक्स गरेर बनाएर पठाइदिने गर्छु होइन। हजुरले चाहिँ एक दिन अगाडि भन्नुपर्ने हुन्छ। आफ्नो इच्छाले जस्तो खाना खान चाहनुहुन्छ त्यो इच्छा चाहिँ मलाई हजुरले व्यक्त गर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ हाम्रो 2 लिटर दुध यसरी भर्खरै फर्स्टमै बसालिरहेको छु, किन भन्दा 1.5 घन्टा जस्तो यहाँनिर घटाएर उमालेर बनाउनु पर्ने अवस्था हुन्छ। यो खिर होइन, यो चाहिँ एउटा मिठाई हो होइन, मिठाईको नाम दिएको छु। र प्लस यहाँनिर फेरि हाम्रो चामल यसरी धोएर रेडी गरिसकेको छु। हेर्नुहोस् त, यहाँनिर हाम्रो यो 2 लिटर खिर पनि मैले एकदमै रेडी गरिसकेको छु। तर एकदमै तातो हुनुहुन्छ, मन तातो भइसकेपछि चाहिँ बल्ल प्याकिङ गर्नुपर्छ। यो खिर भनेको चाहिँ हाम्रो कतिलाई थाहा छ होला सायद होइन। हामीले यो खिर चाहिँ चिसो खाने हो कि, अझै बासी भयो भनेदेखि चाहिँ एकदमै मिठो। किन भन्दा खिर भनेको त मिठाई हो, यसलाई इङ्ग्लिसमा के भन्नुहुन्छ, डेजर्ट, त्यो टाइपको हो नि त। अनि त्यो हुनाले अनि मेरो चाहिँ फेरि यो खिरै होइन, मैले त मिठाई नै भन्छु। मेरो यो खिर ट्राई गर्नु भएको छैन, हजुरले खिर ट्राई गरेर मलाई भन्न सक्नुहुनेछ। अहिलेसम्म जतिले पनि खानु भएको छ, कस्तो मिठो माइजू भन्नुभएको छ कि, यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ म मासुको प्रोसेसतिर लाग्दैछु है त। यहाँनिर हाम्रो 1 केजी मासु पनि मैले क्लिन गरेर होइन यसरी तेलमा फ्राई गर्दैछु। यसरी हाम्रो 2 लिटर खिर मैले प्याकिङ गरिसकेको छु। अब चाहिँ मासु प्याकिङको लागि चाहिँ बट्टा यसरी रेडी गरिसकेको छु। फर्स्टमा 1 केजी चिकन ग्रेभी यसरी प्याकिङ गरेको छु। यहाँनिर चाहिँ हाम्रो 1 केजी खसीको मासु मैले यसरी यो सफा गरिराखेको छु। अब यो मनले मान्दैन, खसीको मासु चाहिँ मलाई खासै नपखाले जस्तो लाग्छ घरमा यत्तिकै नर्मल बनाउँदा पनि होइन। मैले चाहिँ यो खसी माछा मासु सबै प्रकारका यो हाम्रो खानेकुराहरू सबै एकदमै पखालेर बनाउने गर्छु। किन भन्दा मैले यहाँनिर राम्रो शुद्ध सफा पठाएँ भनेदेखि चाहिँ हजुरलाई चित्त पनि बुझ्छ होइन। हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ यो खसीको मासु पनि एकदमै रेडी गरिसकेको छु। अनि यो चाहिँ हल्का ग्रेभी भएको छ, यो अलिकति यहाँनिर मैले पठाउँदासम्म यो ग्रेभी सबै मासुले सोस्ने अवस्था हुन्छ। हेर्नुहोस् त, यहाँनिर हाम्रो चाहिँ 1 केजी यो खसीको मासु पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ नानुलाई पठाउनु पर्छ। हाम्रो पुलाउ पनि मैले यसरी प्याकिङ गरिसकेको छु। यो चाहिँ अब मैले तातो तातो पठाउँदैछु। हाम्रो नानुको खाना पठाइसकेपछि चाहिँ यहाँनिर फेरि मेरो हातको एक्सर्साइज छ। हेर्नुहोस् न, अघि मैले जुन पुलाउ पठाएको थिएँ त्यो पुलाउको लागि चाहिँ यसरी मैले फेरि घिउ बनाउन जाँदैछु। यो चाहिँ म आफै घरमा बनाउने गर्छु। अनि अब मैले चाहिँ त्यो खाना बनाउँदा बनाउँदा यो तरलाई निकाल्न बिर्सेछु फ्रिजबाट, एकदमै जमेर यहाँनिर रिसाएर बसिरहनु भएको छ। अब 10-15 मिनट जस्तो यत्तिकै बाहिर छोड।
दिनुपर्छ। चम्चाले मजाले चलाइरहेको थिएँ तर भएन, एकदमै साह्रो भइरहनु भएको छ चिसोले होइन। अनि यो चाहिँ मैले 5-6 दिनमा निकाल्ने गर्छु। अनि अब दिनदिनै अब हाम्रो यो के भन्नु छ, दुध लिएर आइरहनु पर्छ होइन। घिउ पनि अब बाहिरबाट लिएर आउँदा फेरि एकदमै यहाँनिर त्यो घरको जस्तो नहुने अवस्था। अनि मैले चाहिँ हजुरलाई पुलाउ आफैले बनाएको हातको घिउले पुलाउ मिठो गरी बनाएर पठाइरहेको छु अहिलेसम्म होइन। पुलाउ पनि एकदमै मिठो माइजू भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ मैले यो 10-15 मिनटपछि एकदमै यहाँनिर हातको एक्सर्साइज गरेर चाहिँ हजुरको त्यो हाम्रो घरको ओरिजिनल घिउ यहाँनिर बनाउँदैछु है त। योभन्दा पहिला पनि मैले घिउको रेसिपी पनि राखेको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त यहाँनिर हातको एक्सर्साइज गर्दा गर्दा बल्ल यहाँनिर यसरी घिउ बन्दै हुनुहुन्छ। यो घिउ चाहिँ मैले हजुरको जुन पुलाउ हुन्छ अर्डर गर्नुहुन्छ त्यो पुलाउको लागि चाहिँ एकदमै बास्ना आउने गरी मिठो गरेर पठाउँछु। हेर्नुहोस् न यहाँनिर कस्तो मजाले बनिरहनु भएको छ घिउ। छोरो, मम्मीले घिउ बनाइरहेको थियो, यहाँनिर छोरोले मही पनि खायो।
हजुर।
अब दुधले कति फाइदा हेर त छोरो, दुध खान पाइने प्लस घिउ खान पाइने प्लस हाम्रो मही खान पाउने, मही खान पाउने। अनि त्यो दुईटा केरा चाहिँ बेलुका दुधसँग खाऊ हस्।
हस्।
मैले बिहान दुईटा खाइसकेको छु, तिमी खाऊ। अनि मैले पनि यस्तो सोचिरहेको कि त्यो हाम्रो भिबा हुन्छ नि छोरो, एक गिलास दुधमा चाहिँ त्यो भिबा राखेर खानु पर्यो भन्ने सोचेँ कि मैले मेरो लागि पनि।
ए खाइसक्यो।
तिमी त खाइहाल्छौ, तिमी त खाइहाल्छौ, मेरो लागि पनि सोचेँ मैले। छोरा एकदमै यहाँनिर जेन्टलम्यान भएर बसेको छ। कपाल काटेर कस्तो राम्रो देखिरहेको छ। वा, औँठी पनि दुईटा दुईटा हो।
ए
अस्ति हामी उहाँ के अरे उहाँ जाँदा किने होइन छोरो, बसन्तपुर, बसन्तपुर काल भैरवलाई दर्शन गरेर हामी चाहिँ त्यहाँनिर गएको भ्लग चाहिँ बनाएको छैनौँ। छोरोले चाहिँ कहिलेकाहीँ यसो बिना भ्लग पनि हिँडौँ न मम्मी भन्छ, अनि कहिलेकाहीँ बाहिर निस्किँदा फेरि बनाउन मन लाग्दैन। सपिङ टन्नै गरेर आएको छु छोरोको लागि होइन छोरो। सेलमा रहेछ भन्नाले त्यहाँनिर के रहेछ अरे छोरो त्यो चाइनिज मार्केट?
खोइ सेलमै त हो नि, अब अर्को हप्तादेखि बन्द हुन्छ त्यही भएर।
ए अर्को हप्ता हो? ए अनि त्यो बन्द हुन्छ भनेर चाहिँ एकदमै सस्तो सस्तोमा राख्नु भएको रहेछ। यो चाहिँ हाम्रो ठ्याक्कै सुन्धारा साइडमा बिल्डिङको माथिल्लो तलामा होइन छोरो।
हजुर।
त्यहाँनिर कस्तो राम्रो राम्रो। अनि यो औँठी पनि त्यहीबाट लिएर आएको छोरोले।
मेरो घरमा।
अनि ज्याकेट दुईवटा लिएको छ छोरोले, अनि टी सर्ट दुईवटा लिएको छ, अनि त्यसपछि अर्को के लिएको छ, सुज लिएको छ होइन छोरो।
राम्रो।
खाना पठाइसकेपछि यहाँनिर पानी पिउनु पर्यो भनेर अहिलेसम्म मेरो 3 लिटर जस्तो भइसकेको अवस्था पानी होइन, फेरि पनि पिउनु पर्यो भनेर नि यहाँनिर। स्वास्थ्यको लागि एकदमै जरुरी छ। बिहान उठ्ने बित्तिकै फेरि कागती पानी, अमिलो मन नपर्ने त्यही पनि स्वास्थ्यको लागि अमिलो पनि चाहिन्छ भनेर चाहिँ कागती पानी खान पनि स्टार्ट गरेको छु। एकदमै मिठो भयो पानी पनि। अनि हजुरले चाहिँ यो आफ्नो घरको खाना चाहिँ हजुरको इच्छाले जस्तो अमिलो कम पिरो कम होइन, नुन अलि ट्वाक्क नुन अलि कम, त्यसरी चाहिँ हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। यो कुनै रेस्टुरेन्ट होइन, मैले प्रत्येक भिडियोहरूमा भनेको हुन्छु। मैले यहाँनिर भिडियोमा यसरी बनाउँदैछु, पखाल्दैछु, यो गरिरहेको छु, सबै देखाइरहेको हुन्छु। हजुर केही पनि डराउनु पर्दैन, यहाँनिर आफ्नो घरको खाना यसरी मगाएर खान सक्नुहुन्छ। जति पनि विदेशमा नानु बाबुहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फ्यामिलीको लागि मगाउन सक्नुहुन्छ र प्लस जति पनि हाम्रो नेपालमा हुनुहुन्छ अङ्कल आन्टी दिदीबहिनी उहाँहरूले पनि मेरो खाना चाहिँ यसरी ट्राई गर्न सक्नुहुन्छ है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।